तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
हौ दाजु,
के भयो यति साह्रो आत्तिँदै आएको यहाँ? के भयो?
त्यो बाख्राको दबाईको नाम बिर्सेर तपाईँलाई सोध्नु आएको। माथि बाख्रा बिरामी भएर मर्नु आँटेको छ।
थैक्का, त्यति सानो कुरामा यति साह्रो आत्तिनु पर्छ? त्यहाँ बेङ्गलोरमा गएर भेटनरीमा सोध्यो भने दिइहाल्छ त औषधि।
होइन, अनि बल्ल बल्ल दुःख गरेर त्यत्रो त्यत्रो बनाएको त्यो लाम्काने बाख्राहरू अनि मऱ्यो भने त म त बिजोक हुन्छु त हौ दाजु, कहाँदेखि उस्किनु?
ह्या, त्यति साह्रो आत्तिनु पर्छ? ल हिँड बरु त्यहाँ मलाई घाँस लिनु सका।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
के गर्दैछौ कान्छी?
ए दाजु यतिकै पो हो। अनि दाजु लु बस्नु न बिरामा
ए हुन्छ कान्छी।
लु दाजु बस्नु न। अनि त दाजुसँगै अब बस्नु पऱ्यो गफ गर्दै एकछिन। दाजु विदेशको जस्तो त पीडा हुँदैन, मैलो लाग्छ कि?
त्यसो त नभन न कान्छी, म पनि यहीँको गाउँठाउँमा धुलो मैलोमा जन्मेर हुर्केको, तर विदेश भनेको विदेश हो, अलिकति हर कुराको सरसुविधा चाहिँ हुन्छ।
ए दाजु अब रक्सी त खानु न ल, विदेशको जस्तो त रक्सी नभए पनि।
यो कान्छी चाहिँ रक्सी खान त छोडेछु मैले।
ए हो र दाजु। अनि साँच्चै दाजु अब कहिले पो फर्किनुहुन्छ हौ साँच्चै दाजु?
दुई चार दिन बाबा आमालाई यसो भेटौँ भनेर आएको, फेरि यहाँ अलिक बन्धनमा पो बाँधिएला जस्तो छ कान्छी। बाबा आमाले महिलाको बिहे गर्ने भन्दैछ।
ला हो र। अनि माइला दाजु मान्छ त दाजु? अनि
मान्छ नि हौ, नमानेर भयो र उमेर गइसक्यो, जसरी पनि गरिदिनु पर्ने छ यसपालि त।
अँ हुनु चाहिँ हो है दाजु, मान्यो भने त भइहाल्छ नि। त्यसो भए त अब बिहे पो खानुपर्ने रहेछ होइन दाजु?
खानुपर्छ कान्छी।
अनि अरालो हिँडेर आउँदा पनि खुइ खुइ गर्छस् त, के हौ?
अनि ओह्रालो हिँड्दाखेरि चाहिँ गलिँदैन? यहाँ ढाड पनि दुखिरहेको छ। ए लौ रा चौचौ खाऊ।
भात खाने बेलामा के को राराहरू खाइबस्छौ?
अघि भात पकाएको कि
मैले के को पकाउँछौ भात?
होइन? यसो अलिअलि भए पनि आगो फुकेर पकाउँदै गर्नु नि हौ। के भएको हौ? जहिले मैले मात्रै पकाउनु पर्ने।
अब तिमीले त पकाउनु पर्छ हौ। अब छोरीले पकाएको खाउँ भन्दा सर पठाइहालिस्।
जहिले अनि आइमेकै मात्र हात हेर्नु। यसो सकेको त आफैले पकाउँदा हुन्थ्यो त, जे भए पनि।
मलाई मात्रै पो हात खाली आएको भन्यो, त पनि खाली हात आइस् त।
म हात खाली आए पनि मुख खाली आउँछु, खबर लिएर आउँछु, सुन्छौ?
अब 9 बजेको समाचार 8 बजे नै सुन्नु। लु के के ल्याइस् भन् त खबर?
अनि माइला दाजुले बिहे गर्ने अरे त नि।
मैल दाजुले
अँ हौ,
कसले भनेको?
अब सुनिहालिन्छ नि हौ, भनिराख्नुपर्छ गाउँमा गएपछि।
लु यो चाहिँ पहिलोचोटि शुभ खबर ल्याइस् है। भनेपछि अब च्याब्रुङ रन्काउने दिन आएछ। यस दाजुको ढिलो भए पनि बुद्धि पलायो। मैले दाजुको बुद्धि बङ्ग्रा ढिलो उम्रेको थियो होला हौ।
अब बुद्धि बङ्गारा छिटो उम्रे पनि ढिलो उम्रे पनि बिहे भनेको लगन जुरेपछि त हुन्छ नि। त्यो बुद्धि बङ्गाराले बिहे गर्ने हो र?
त्यो त हुनु त हो। अब विदेशमा त्यही कुद्छु भन्छ, भाउजू ल्याइराखेर विदेश कुद्यो भने फेरि भाउजू फच्चा जान्छ है अरे।
होइन, विदेश जाँदाखेरि चाहिँ किन चाहिँ फच्चा जान्छ हौ? म गएको छु।
अब म विदेश गइनँ र पो त, यसो आराप सराप गएको भए फच्चा जान्थ्यौ कि के त?
जान्छ फच्चा। यहाँ यत्रो मेहनत गरेर यत्रो दुःख गरेर त्यो सम्पत्ति जोडेकोहरू त्यसै छडेर जान्छ जस्तो लाग्छ कि क्या हो? भइगयो त हौ, ढिलै बिहे गरे पनि मजाले गरी खायो भने भइगयो नि।
अब गरी खान्छु भनेर सोच्नु त सोचेको होला नि। वर्षक विदेश नजाओस् भन्छु म त। जग्गा जमिन त्यत्रो छ, यहीँ गरी खानु नि। जे भए पनि छिप्पिएको भए त साह्रै रसिलो पो हुन्छ है।
अहिले नै पुरा तम तयारी भयो त अनि खानुलाई।
खाने मुख जुङ्गाल छेक छ र।
खुबै जुङ्गा हुने मान्छेले पो गफ गर्यौ त।
अनि यो चाहिँ जुङ्गा नभएर याङबेन हो त।
खुबै उसको दारी जुङ्गा भए जस्तो गफ गर्छ, मुसाको जस्तो एक दुईवटा उछिटेको छ
के बच्चा बच्ची जस्तो खसेकी खसेक चाउचाउ लुकाएको त्यहाँ।
अनि खङ लाग्छ।
पानी भुलुक्क पारेर खानु नि।
मलाई यत्तिकै खानु मन लाग्छ अनि तिमीले तातो पानीमा उमालेर खाऊ भनेर हुन्छ? यहाँ मान्छेलाई के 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 खानु मन लाग्छ।
मलाई पनि कुखुराको खुट्टा खानु मन लागेको छ, पोलेर ल्याइदेऊ।
आहै हातैको औँठी एखिए नानी, आहै खिए नानी, ए हा ए हा ए, आहै पुरानो चिन्जन ए थिए नानी, आहै थिए नानी, ए हा ए हा ए।
अन्त के पो गर्नुहुन्छ हौ? भर्खर बैस सर्दैछ क्या हौ तपाईँलाई?
अच्छा हो, होइन यो संस्कार संस्कृति जोगाउनुलाई उमेरले छेक्छ। अनि वयस हुँदा मात्रै पालाम गाउनु कि तेरेको लिम्बुनी भएर पनि त्यति कुरा पनि थाहा छैन। अनि आफू आदि राई भए पनि धेरै जसो त लिम्बुनी नै हो त हौ।
होइन, के भयो हौ? बाज्यौ कि क्या हो?
खै को नि आमा, तपाईँको छोरालाई भर्खर बैस सर्दै जस्तो छ।
के के सोध्छन् सोध्छन् आमै, पालाम गएको ऊ रिसै पो गयो कि।
होइन, के भयो हौ खास कुरा चाहिँ? अँध्यारो मुख लाएर बसेको छस् त।
होइन हौ आमा, अब त्यहाँ दाफ्लामा हाम्रो घुमाउने माइलाको बिहा हुने अरे कि, अब समकालीन साथी हो, मलाई त पक्कै निम्तो दिइहाल्छ। अनि यसो त्यहाँ अब पाहुनाहरू आउँछन् होला कहाँ कहाँबाट, धान नाचौँ पनि भनिहाल्छन् पक्कै पनि। अनि अब मास्टर जस्तो मान्छे ठिङ्ग उभिएर यसो यसो हल्लिएर मात्रै त भएन होइन, एक दुई लाइन त भन्नै पर्छ। मिन्जो नि यहाँ प्र्याक्टिस गर्दै थिएको, आएर त के के पो भनिन्छ पो अरे कि, खै म त छक्क परेँ नि आमा।
राई होस् कि लिम्बू होस् न, आफ्नो संस्कृति त जोगाउनु पर्छ नि।
हो नि आमा, त्यही भनेर त म पनि यहाँ मिन्जो नि समयको यसो सदुपयोग गर्दै सिकेको, ऊ बुहारी त ठुस्की पो हाल्यो। अब आफ्नो संस्कार संस्कृति भन्ने कुरा होइन, आफूले जतिसम्म जानिन्छ, नजाने कुरा अरूतिर हेर्दै भए पनि सिक्दै गरेर पनि अब संरक्षण त गर्नु पर्यो नि होइन। त्यही सोचेर म पनि यहाँ पढ्नु छोडेर यसो सोच्दाखेरि त अब त्यो अब हाम्रो माइलाको त बिहा पक्कै बोलाउँछ भन्ने मनसाय भएर यहाँ पालामा यसो सिकेको कि आमा।
यो रेडियोमा बज्ने गीतहरू पनि म त मान्छेले यसो रहर पुरा गर्नु पो लेखेको होला भन्थ्यो कि, ठ्याक्कै त्यस्तै हुँदो रहेछ त। अनि अब सोचे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ भनेर अब सुनेको। अब मेरो अब ठ्याक्कै त्यस्तै भयो त काका, होइन? तर अब जिन्दगी हो, हिम्मत हार्नु हुँदैन। सपनाहरू पुरा नहुँदैमा हरेस खाने कुरा हुँदैन। अब टिम्बुरे काका र कटुसे दाजु तपाईँ नै हुनुहुन्छ। अब मैले चाहिँ घरजम गर्ने विचार गरेँ। अब के कसो हुन्छ, अनुहार ठिक ठिकै होस्, तर घर चाहिँ गरी खाने लु अब हेरिदिनु पर्यो तपाईँहरूले। त्यस्तो जिम्मा चाहिँ मैले तपाईँहरूलाई लाएँ लु।
कुनै हो केटा, अब उमेर मिल्ने चाहिँ नपाउन सकिन्छ। कतै अब यसो तलमाथि गरेर उमेर लुकाएर भए पनि अब एकताल यसो खोजी चाहिँ हेरौँ न।
हौ, अनि काकाको दाइको यसो ससुरालीतिर छन् होला त हौ साली भदैनीहरू, त्यता अनि यसो गर्दा हुँदैन?
हौ केटा, ससुरालीको चाहिँ कुरा नगर है। अस्तिको जस्तो फेरि राति माइला काका जस्तो खेदाइ भेटिन्छ नि फेरि। त्यस्तो कुरा गर्यो भने जर खरेर बसेको छ केटो, कुरा गर्छ।
हो यसो गरौँ, भतिज मेरो ससुरालीतिर हेर्नु, म भतिजको ससुरालीतिर हेर्छु। अब केटो छिपिसकेको छ, अलिअलि त्यो तलमाथि यसो ढाँटेर ल्याउनु पनि सजिलो हुन्छ। त्यसो गर्दा के गरौँ, त्यसो गरौँ।
हौ के भनेको हौ काका, हटाकटै छु त, यत्रो हुने खाने परिवारको छ, अनि त्यो नाति त्यति एउटा केटीको लागि त्यति साह्रो भन्नुपर्छ?
लु त्यसो भए आफै खोजो केटा, लु आफै खोजेको राम्रो हौ। उसो भए हामीलाई ढुक्क हुन्छ।
होइन हौ काका दाइ, आखिर जीवनमा एकपटक गरिन्छ बिहे, झैँ झैँ पारेर चाहिँ मागेरै बिहे गरौँ भनेर पो त हौ। लु है, घरमा सबै थोक रेडी छ, अब के गरेर हुन्छ कसरी हुन्छ, केटीको जिम्मा चाहिँ तपाईँहरूलाई दिएँ लु।
ती साह्रो
हत्तेरिका हो, यहाँ त च्याब्रुङ पो हुन्छ त हो, मौरीको घर छ त, बस्ने ठाउँमा पनि सुरी राखी।
दिन्छ होला मौरीले। हौ दाजु, अनि यो नार त छोटो जस्तो देख्छु त हौ।
के को छोटो हुन्छ? हरिस लामो काटेको छु नि, तैँले कहिले बनाएको छस् नारा? जान्ने पल्टिन्छ झन्।
होइन नबनाए पनि यति त थाहा हुन्छ हौ। खै दाजु साँच्ची यो अलिकति सिक्काईको तेल दिनु न, यहाँ कपाल साह्रो जिङ्ग्रे भएर निस्केको तपाईँकोमा।
अब नाम नै भन्नु नजान्दा चाहिँ किन चाहिँ माग्नु हौ?
के सिक्काईको तेल होइन र?
सिकाकै भन्न, के को सिकाइको तेल?
सिक्काको जे भयो भने त्यही हो, दिनु न छ भने अलिकति।
छैन मसँग, म त तोरीको तेल लाउँछु, कहाँबाट ल्याउनु सिकाकै? होइन, तिमीहरू चाहिँ कहाँसम्म हिँडेको? म्याङलुङ?
थत्तेरिका दाइ पनि अब ती म्याङलुङसम्म जानु पर्दाखेरि चाहिँ कहाँ हामी तेल मागिराख्छौँ हौ। हामी त माथि ताप्लेजुङ हिँडेको, घुमाउने तुम्माले निम्तो बाँडेर आऊ है भन्नुभएको छ बिहेको, हामी त हिँडेको।
लु अब केटीकै टुङ्गो नभई चाहिँ के को चाहिँ निम्तो अरे हौ फेरि? अब भोलि पर्सि पाहुना फर्काउनु पर्यो भने नादामा हुँदैन अनि फेरि?
के को नाधाम हुन्छ अनि दाजु चाहिँ? अनि केटीको जिम्मा त ऊ के परे कटुसे दाजु र टिम्बुडे काकालाई जिम्मा दिइसकेको छ अरे। अब जिम्मा दिएपछि जहाँदेखि पनि ल्याइहाल्छ नि उनीहरूले। अब त्यो टिम्बुडे नि काकीलाई पनि उसले तानेर राखेको नि, तानेर भए पनि ल्याइदिन्छ होला।
अब त्यो टिम्बुरेनी काकी तानेर मान्यो भन्दैमा जम्मै मान्छ अरे अनि?
उनीहरूले काम जिम्मा लिइसकेपछि जहाँदेखि पनि ल्याइहाल्छ नि। जाउँ लु, ओइ तेल पनि छैन अरे।
जाउँ हौ।
तिमीहरूलाई चाहिँ सिकाकै तेल नै लाएर जानुपर्ने, तोरीको तेल लाएर जाऊ न अनि।
थत्तेरिका हो दाजु, हामी कहाँ जानु आँटेको त्यो पनि सम्झिनु न हौ। ताप्लेजुङ त्यो पनि पाउन। अब बेलुकी सोल्टिनीहरू टन्न धान नाच्न आउँछन्, धान नाचेको बेला तोरी तेल ठ्वास्स गनायो भने सोल्टिनीहरू भाग्यो भने गोगुनेको बेइज्जत हुँदैन, घिउकुमारको बेइज्जत हुँदैन।
कहिले चाहिँ गोगुने र घिउकुमार आउँछ भनेर तिमीहरूलाई पर्खिराखेको होला नि होइन मान्छेहरूले?
दाजु जाँदा पो कहाँको भरि आयो आयो भन्छन् होला, हामी जाँदाखेरि त पाहुना आयो भनिहाल्छ नि
के रे
होइन?
होइन, यो दाजुलाई मभन्दा छिट्टो भाइहरू बिक्छन् भनेर चिन्ता लागेको होला हौ यसो विचारमा।
हो दाजु, हो भने
के को मलाई नै फाइदा नि त्यसो भने त।
किन हौ?
अब दुईटा टोपी पाइहाल्छु,
अब सक्कली ढाकाकै चाहिँ आश नगरौँ दाजु होइन। अब नि भाराको एक दुईवटा पत्ता टिपेर ल्याएर त्यसकै अब सिलाएर चाहिँ दिउँला म चाहिँ।
लात्ताले दिन्छु, त्यो चाहिँ तिमीहरूै लगा न।
ओइ जाउँ लु गयौँ दाजु।
जाउँ
जाऊ जाऊ, मलाई अल्मलाउँछ मात्रै।
ल हो दाजु।
हौ कान्छी के पो गर्दैछौ?
ए लु दाजुले लु बधाई छ है, त्यत्तिकै नि हौ दाजु। लु
अब धन्यवादै त भन्नु पर्ला नि हौ कान्छी। म त एउटा सानो बिन्ती पो बिसौँ भनेर आएको हो कान्छी।
के पो हौ दाजु त्यस्तो कुरा?
अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ, खै हौ अब नभनु पनि अब नहुने। कान्छी म त अब घर जम्पो गर्ने विचार गरेँ, अब विदेश माया मारियो। लु है अब तिम्रो पैसा पनि खै हौ के र के गर्दा गर्दै तिर्नु सकिनँ कान्छी। अहिले अब अलिकति खर्च हुन्छ होला यसो, अहिलेको लागि अझै 2-4 महिना चाहिँ पर्खिनु पर्ने भयो कान्छी।
ए भइहाल्छ नि दाजु, अब मेरो घरको नम्बर दिइराख्छु नि, काम भएपछि फोन गर्नु नि, म लिनु आइहाल्छु नि।
होइन कहाँ जाने कुरा गरेको हौ कान्छी?
दाजु घर जानु भनेर नि, त्यही भएर दोकान पनि थपेको छुइनँ। के गर्नु, जहिले जहिले अर्काको घरमा मात्र बसेर पनि नहुने रहेछ।
होइन हौ, अनि त्यस्तो के चाहिँ आइपऱ्यो हौ कान्छी? अब 2-4 पैसा कमाइराखेको थियौ त।
के गर्नु दाजु, कर्मले जहाँ डढाउँछ त्यतै त्यतै जाने हौ दाजु।
हुनु त हो कान्छी, आफ्ना आफ्नै कथा व्यथा हुन्छ होइन, तर जे होस् घुमाउने माइलाको बिहे नखाइ चाहिँ जानु पाउँदैन है कान्छी।
ए हुन्छ नि दाजु, तातो झोल खाएर मात्र जान्छु ल दाजु।
आदाङबासे हामी त टुहुरीहरू, बहिनीको आमा भने पनि मै, बुवा भनेको पनि मै हुँ, दिदी पनि मै हुँ। बहिनीकै पिरले मैले आजसम्म बिहे गरिनँ। अब मै जस्तो होस् भन्ने म चाहदिनँ। ठिकै छ नि। नानी पाखा लन्दे।
सेवारो। ल अब हुनेवाला ताङ्ली नानी, अब केटा चाहिँ यो, अब हेर्दा यो दुईजना उस्तै उस्तै देखे पनि अब ऊभन्दा चाहिँ 3-4 वर्ष नै कान्छो हो। र अब आदाङमाको कुरा सुन्दाखेरि भित्रै मनबाट बखान छुटेर आयो। तर अब फुल फुलेपछि भमरा त घुम्ने नै भयो। अब सृष्टि चलाउनलाई पुल थाप्नै पर्यो। अब पुल थापेपछि वारिपारी हुन्छ, वारिपारी नभए त कुटुम्ब पनि हुँदैन। त्यसैले आदाङमै यो चाहिँ यसो समय दिनुहुन्छ कि भन्ने आश गरेको छु।
आदाङबासे अब हामी त साह्रै अभागी अभागी छौँ भन्दैमा बहिनीको भाग कर्म त बिगार्नु भएन होला। हुनेवाला ज्वाइँको खुट्टादेखि हेर्न पाए हुन्थ्यो। मोजा लगाइराख्नु भएको रहेछ। बा खुट्टाको औँलाहरू पो छैन कि, हाँगे बिङ्गेहरू पो छ कि।
हेत्तेरिका हौ दाजु, छिटो खोल्नु न हौ, भोक लागिसक्यो।
के ह केटा, तिम्रो चस्मा निकाल त।
अँध्यारोमा चाहिँ फेरि के को चस्मा हौ काका पनि तेरिका।
काका बोकुङ
नभन हरामी, तेरो दिमाग सोझिने गरिदिन्छु नि फेरि। अब चाहिँ सबैकोमा भन कि, तर यो महिलाकोमा चाहिँ म जाँदिनँ है केटी माग्नु।
के के खालको मान्छेहरू आउँछन् हौ, आभासीहरू भाग्य बिगारिदिन्छन्। टुहुरी भनेर हेपेको होला नि, अगुल्टै अगुल्टोले दिन्छु।
लु आल केनाक्से के बेर छ अहिले यहाँ दिन्छु है, लागोस् त, खुट्टा भाँचिदिन्छु। अनि तिमीलाई चाहिँ बे भनेर सुन्नै नहुने
अनि अब घुमाउने महिलाको आँगनमा च्याब्रुङ रन्काउनु परेन। छिटो भात पस्की, निम्तो बाँड्नु पो जानु पर्ने छ त।
होइन? अनि बेहुलीको टुङ्गै नलागी चाहिँ के को चाहिँ निम्तो चाहिँ बाँड्नु जानु पर्यो तिमी चाहिँ?
हात्तेरिका हो, केटा मात्रै मान्नुपर्छ, त्यो केटीको चिन्ता नगर। घिसारेर हुन्छ कि तानेर हुन्छ कि बे भनेको हुन्छ हुन्छ।
त्यसरी जबरजस्ती गर्नु हुँदैन है।
कसरी हुँदैन? यो गाउँको बानी थाहा छैन? केटाले मात्रै मन पराओस् त, केटी त गुटुटु। भात चाहिँ छिट्टो पस्की, यहाँ जाने हो निम्तो बाँड्नु।
हुन त यो गाउँको मान्छेहरूलाई यो गाउँमा कहिले पाहुना आउँछ अनि राखौँला भन्दै बसेको छन्। अनि
त्यति साह्रो पनि नभन्न हौ, त्यस्तो भए त तिन चारजना थुप्रिसक्थ्यो नि यो घरमा।
उसी मान्छेले देख्दाखेरि यो मान्छे बाउलाई गएछ भन्छन् है।
अब भन्नेले भन्दै गर्छ, आफू त दिने हो। कहाँ पुर्याइराखेको थिएँ, आएर अघि भुलाइराख्यो। एउटा पुरानो नाच देखाउँ भनेको यो चोटि त
नाच्नु पुग्यो अब चाहिँ।
के को पुग्छ हौ।
ए सुरती खानु लाम्पाते, चोलीमा राम्रो पानपाते, सिन्कीको अचार, के छ नि विचार सालीज्यू?
आमामामामा भेना, लिम्बुनी बिहे गरेको यति धेरै फाइदा, ख्याली पनि आइसक्यो भेनालाई।
अरे कान्छी, ख्याली मात्रै होइन, यहाँ हेर्नु नि, यहाँ हेर्नु टोपी, टोपीको स्टाइल कस्तो छ।
अँ है भेना, आउनु त हो है,
म त कान्छी हिजो आज त यो पालाम ख्याली सिक्दैछु कि, अब घुमाउने महिलाको बिहा हुने अरे। त्यो माइलाको बिहामा चाहिँ साली भेना हात समाएर मजाले धान नाच्नुपर्छ है।
भइहाल्छ नि भेना, त्यतिखेर धान नाचौँला न। भेना अहिले चिया खाएर जानु न ल भेना।
होइन कान्छी, म खाँदिनँ हौ, भर्खरै खाना
खानु न भेना, म बनाइदिइहाल्छु त एकैछिनमा। लु बस्दै गर्नु है भेना, म बनाइदिइहाल्छु है।
हो त। ल ल, अबदेखि त खाली पेटमा आउनुपर्छ कि के हो, सालीले दिइहाल्छ यता।
दाजु होइन, निकै टाढो हो कि के हो?
होइन, अब धेरै छैन, हुन्छ।
या।
ल है केटा हो, आइपुग्नु आँट्यो है। सुन काइला, अस्तिको जस्तो त्यहाँ कुरा बिगारिस् भने लात्तै लात्ताले भेट्छस् नि फेरि।
दाजु म त डर डर लाग्दैछ हौ।
हौ हौ, त्यस्तो डराउने मान्छेले नि केही नबोली बस्नु, उनीहरूले जे भन्छन् नि टाउको यसो यसो हल्लाइ पुग्छ नि त, तर कुरा बिगार्ने काम चाहिँ नगर्ने फेरि त्यहाँ। झोला दे। अब के गर्नु, मनले त मान्दैन नि, अब यति नगरी भएन, यो कन्ने बुढो नै मर्ला जस्तो हो। जाउँ ल। लु आदङबासी, ताजिङिनाङ केन्दे लामिनाङ केन्दे अल बासाङ खोम्ना ज्यासाङ आदङबासी सेवारो
सेवारो आदङ। अल अब के गर्ने, छोरी चेली भनेको जानै जात। अब म त के भन्नु, के भन्छस् हौ?
त्यस्तै हो। अब चुक्से जासे मेम्बे इमे बुङ्ने मेन्छमासा छोरीको जन्म हारेको घरमा अर्काको फिटा टाल्नै पर्छ।
सेवारो
यी समारु आदाङ बसी अन्ग्याङ इष्टमित्र मेदारो मेबो।
ए कान्छी, यता बाहिर निस्कि त।
सेवारो। हौ केटा, उहिले त हामी त लजाउँथ्यौँ, त्यो जमाना गयो, अहिले त यसरी सुरुमै पो कुराकानी गर्छन् त। आदङबासी, अब के गर्नु, आजभोलि त पहिलो भेटमै बोलचाल सुरु हुन्छ, पहिले त्यस्तो थिएन, अहिले त उनीहरूको कुराकानी नै सुरु भइसक्यो। ल जे भए पनि राम्रोसँग गरी खायो भने भइगयो नि, कि कसो भन्नुहुन्छ आदाङ बज्यूहरू?
बहिनी खासमा भन्दा नि म होइन है बेहुला आजको, मलाई त मेन्जो अहिले यहाँ माग्नुको लागि नक्कली बेहुला मात्रै बनाएको। खासमा बेहुला त्यो माथिल्लोपट्टि भित्तामा बसेको थियो नि, कालो ज्याकेट लाउने, त्यो दाजु हो है। अब पछि दाजुले ल्याएपछि भाउजू हुन्छ होला, मलाई गाली नगर्नु है, त्यही भएर अहिले जम्मै कुरा भनेको छु, बुझ्नु भयो नि कुरा, पछि मलाई चाहिँ गाली नगर्नु है।
त्यसो होइन आदाङमा, बसेर कुरा मिलाउन बरु।
हौ, जाँड खान आऊ भनेको सुन्दैनौ? होइन, के पो भयो हौ? दुई तीन चोटि बोलाइसके सुन्दैनौ त। कि तिम्रो कानको जाली फुट्यो? तिर्खा लाग्दैन? जाँड नखाने कि जाँड छोड्यौ अब?
जाँड चाहिएन कि एक बटुको चिसो पानीले त।
बल्ल खर्यौ। अस्ति त्यसो नगर न भन्दाखेरि टेर्यौ र अब भोलि यो गाउँघरमा के मुख देखाएर हिँड्छौ?
केटीको टुङ्गो नलागिकन निम्तो नबाँड न भन्दाखेरि सुनेनौ? अब खाउ खुदो, त्यो पनि भिरमौरीको।
हात्तेरिका जो होचो उसकै मुखमा घोचो भनेको जस्तो परेको बेला बुढी पनि दुश्मन भएर निस्किन्छ त। म आफै गएको र नि निम्तो बाँड्नु, तुम्बा तुम्बाले जा बाँड निम्तो भने बाँड्यो नि। अब
सबैको घर घरमा गएर त तुम्बा तुम्बाले अनुहार देखाएको र तिमी नै गएको थियौ त भण्डारेको अनुहार पारेर गाउँ गाउँमा।
हात्तेरिका हौ, बाघलाई कसरी बन्डाडेसँग दाँचेको हौ तिमीले?
अब मैले मृग मार्ने र मुसा मार्ने पनि छुट्याउनु छोडेको छु नि त।
नादामा पो हुने भयो त। अब को चाहिँ ल्याइदिनु, मै पो जाउँ कि क्या हो केटी खोज्नु।
होइन, को चाहिँ आउँछ हौ त्यस्तो कन्ने बुढोसँग चाहिँ?
कान्छी माने पनि हुन्थ्यो यो बेला।
मान्छ चाहिँ कान्छी। ऊ कान्छी त अब भोलि बिहान सधैँको लागि यो ठाउँ छोडेर जाने अरे उसको घरमा। कुम्लो कुटुरोहरू त सबै तयार पारिसकेछ।
अब कसलाई खोज्नु होला?
जसुकैलाई खोज, मलाई नसुनाऊ।
अनि तिमीलाई नसुनाएर कसलाई सुनाउनु हो? अनि यो घरमा आधा अंश तेरो पनि लाग्छ।
जसुकैलाई सुनाउन, मलाई चाहिँ किन सुनाउनु? तिमीले आफै त गरेको हो नि त्यस्तो काम।
नरिसान हौ, अब नादामा पनि आधी आधी बाँड्नु पर्छ।
होइन हौ, यो हिउँदोको घाम पनि कति छिटो पो डुबिहाल्छ हौ। केही काम गर्नु पनि भ्याउँदिनँ हौ, भात तुन पकाइ खानु नि भ्याउँदिनँ, एउटा काम पनि भ्याउँदिनँ हौ आजभोलि त। गाह्रो छ मलाई त। होइन, तिमीहरू त तलदेखि पो आयौ त।
अनि दिदी उता ताप्लेजुङ पुगेर उता आठै घुम्दै घुम्दै आएको कि, त्यही भएर यतादेखि पो आयो।
खै को नि है के के गर्छौ है, केटीको त टुङ्गो भएको छैन, अस्तिको जस्तै नादान हुन्छ है, अलि विचार गर। म त भोलि घर गइहाल्छु।
होइन, अनि दिदी गए पनि अनि माइला दाजुको बिहेमा त जसै गरी भए पनि आउनुपर्छ नि हौ, खानुपर्छ नि।
म त आउँदिनँ हौ केटा हो। आ माइलाको बिहे पर्खिँदा पर्खिँदा बुढी पो भइसक्छु। लु जे जस्तो भए पनि फकाएर बिहे गरिदेऊ है, नादान चाहिँ नहोस् नि फेरि।
किन पो दिदी? कि घरमा काका काकी पो आउने कुरा छ कि?
होइन, अनि काका काकी आए पनि के हुन्छ हौ दिदी, तपाईँको फुपू फुपाजु त हो, यहाँ सँगै बस्दा चाहिँ के हुन्छ त अनि?
होइन नि हौ, जहिले जहिले फुपू फुपाजुको घरमा मात्र रुँगेर पनि नहुने रहेछ, घर पनि अब जानु पर्यो नि। के गर्नु हौ केटा हो, मैले त फोन गरेर पनि पो फुपू र फुपाजुले भनिसकेँ हौ, घर बस्दिनँ भनेर। बस्दैनस् भने माथिका इलाकामा चाबी छोडिदे भनेको छ हौ फुपूले। भित्र आऊ हौ केटा हो, जाडो भएन?
होइन, आउने हो दिदी, तपाईँले हामीलाई त जहिले तहिलेको लागि बिर्सेर जानु आँट्नु भएछ। मलाई त तपाईँको कुराले नै पो गर्मी भइसक्यो।
के को गर्मी हुन्छ हौ, आऊ एक एक गिलास रक्सी खाएर जाऊ त्यसो भए ल।
नखाने हो दिदी, होस्
किन हौ,
त्यत्तिकै जाउँ।
खाएर नजाने?
नखाने दिदी।
ल हौ, यिनीहरू पनि के पो भइगयो हौ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।